संस्कृतिको सहर, वाह, सँगै मिलेर हजारौं संख्यामा काम गर्ने मान्छेहरूको सहर भन्छ भन्दैन? इज्जत बढेको छ, इज्जत बढेको छ। म निर्वाचित हुनुभन्दा पहिला यो धरानमा 5000 मान्छे घुम्न आउँथ्यो भने अहिले 50,000 मान्छे घुम्न आउँछ प्रत्येक दिन। यसरी बुझ्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरि म के भन्छु भने मैले इज्जत फालेर है, भ्रष्टाचार गरेर इज्जत फालेर नराम्रो नराम्रो कुरा गरेर काम गरेर समय बिताइन। जति दिन, जति घन्टा, जति मिनट, जति सेकेन्ड म तपाईँको चाहिँ नगर प्रमुखको रूपमा रहेँ, मैले तपाईँहरूको सेवा गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले अब यो मैले मेरो बखान गर्नुभन्दा पनि तपाईँहरूले आफैले मूल्याङ्कन गर्ने कुरा हो। तपाईँहरूलाई म जस्तो इमान्दार मान्छे यो देशको प्रधानमन्त्री भएको मनपर्छ भने, त्यो चाहनुहुन्छ भने भोट दिनुहोस् है। भ्रष्टाचारीहरूले फासलाङ फुस्लुङ नबनाओस् है। थुप्रै मान्छेहरू आउँदैछन्, कोही देश बेच्ने, कोही सहकारी ठग्ने, कोही स्रोत बिनाको सम्पत्ति जोड्ने, होइन? हिजो अस्ति चप्पलमा हिँडिन्थ्यो, आज 4-5वटा घर किनेको छ। त्यस्ता खालका मान्छेहरूले फासलाङ फुस्लुङ नबनाओस्, म त्यति भन्न चाहन्छु। हामीले राष्ट्रिय राजनीति पनि बुझ्नुपर्छ, स्थानीय राजनीति पनि बुझ्नुपर्छ, होइन? हामीलाई हेला गरेर राखेको छ नि, छैन? कोठाको कोठा पैसा राखेर बस्ने, यस्तो धुलोमा हामी चाहिँ हिँड्नुपर्ने। ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ हौ, ताली बजाउनुपर्छ। पैसा चाहिँ कोठाको कोठा राख्ने, होइन? एक एक क्विन्टल सुन ओसारी हिँड्नुपर्ने अरे है। सबै युवालाई खाडीमा बेचेर मानव तस्करी गरेर हिँड्नुपर्ने अरे उनीहरू चाहिँ, अनि हामी चाहिँ यस्तो धुलोमा हिँड्नुपर्ने अरे। यो मान्य हुँदैन। म त्यो भन्न चाहन्छु। सबैजनालाई म धेरै कुरा राख्न चाहन्न। तपाईँहरूलाई हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, काम गर्ने मान्छे, भिजन भएको मान्छे, होइन, तपाईँको चाहिँ नि बोलीको पक्का मान्छे, होइन, माथि गएर कानुन लेख्ने ठाउँमा जनताको आवाज बुलन्द गरोस् भन्ने लाग्छ भने यो देशको प्रधानमन्त्री हर्क साम्पाङ जस्तो मान्छे बन्नुपर्छ र यो देशमा, होइन, सुशासन, यो देशमा विकासको लहर ल्याउनुपर्छ भने, त्यो खालको लाग्छ भने चुनाव चिन्ह माटोमा भोट दिनुहोस् है। म त्यो भन्न चाहन्छु। लाग्दैन भने नदिनुहोस्, तपाईँको खुसीको कुरा है, खुसीको कुरा। म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, मैले भ्रष्टाचार गरेर पैसा मैले राखेको छैन है। भोलि तपाईँ भोट लाउन आउँदाखेरि म तपाईँलाई खाजा खुवाउन सक्दिनँ है, अहिले नै भनिहालेँ, सक्दिनँ मैले खाजा खुवाउन है। यो गाडीमा आएको छु, यो गाडी मेरो होइन है। विदेशतिरबाट कता कताबाट मेरो काम गरेको मेरो इमान्दार, होइन, मैले जुन किसिमको चाहिँ नि काम गरिराखेको छु त्यो देखेर सहयोग गरेर भाडामा चलाइराखेको गाडी है त्यो। फेरि गाडी किनेछ, हिजो बाइक किनेको, हिजो बाइकमा चढ्थ्यो, आज गाडीमा आयो नभन्नु होला, भाडामा है। आज चाहिँ हाम्रो चाहिँ नि शङ्कर भन्ने हाम्रो नगरपालिकाको ड्राइभर आज छुट्टी भएकोले उसले सघाएको, भोलिदेखि त उसले पनि सघाउँदैन, के गर्नुपर्ने होला, मलाई कुदाउन आउँदैन है। है ल, त्यसो भने तपाईँले मलाई सघाउनु, तर फेरि तपाईँको चाहिँ नि भिरबाट यस्तो चाहिँ नगराइ पठाउनु, यस्तो गरेर खतम भयो नि, फेरि खतम होइन भनेको नि, भनेको लाइसेन्स छ क्या, मलाई थाहा छ, लाइसेन्स छ। त्यसो भएको कारणले गर्दाखेरि हामी एउटा परिवार जस्तो तरिकाले काम गरेर बस्यौँ। म अत्यन्तै खुसी छु। यहाँ थुप्रै श्रमदाताहरू हुनुहुन्छ, होइन? तपाईँहरू मसँग दुखी हुनुहुन्छ या खुसी हुनुहुन्छ? रिस त उठेको छैन होला नि? छैन होइन? मैले यो बाटो पनि बनाउनु खोजेकै हो, तर किन नबनाएको भनेर सोध्नु मन लागिराखेको होला। पैसा सानो भएकोले, पैसा यत्रो छ, अनि त्यो पैसाको बजेट बनाउने बेला एउटा मान्छे उता फर्किन्छ, एउटा उता फर्किन्छ, उता फर्किन्छ, बल्ल बल्ल यस्तो गर्छ, फेरि उतै फर्किहाल्छ। हैरान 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 भइयो।
तपाईँहरू मैले रिजाइन गरेँ होइन, खुसी हुनुहुन्छ? आज मैले हिजो राजीनामा दिएँ नगर प्रमुखबाट। म मेयर साहब भन्नु पर्दैन, मलाई भाइ भन्नु, दाइ भन्नु, छोरा भन्नु, जे भन्दा पनि हुन्छ होइन, नामले बोलाउँदा पनि हुन्छ। अब सुन्नु है, तपाईँहरू मैले रिजाइन दिएर खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
होइन, हामी त खुसी छौँ, खुसी खुसी।
दुखी हुनु हुँदैन, दुखी हुनु हुँदैन। मैले चुनाव लड्न चाहेको भए म अरू ठाउँबाट पनि चुनाव लड्थेँ है। माथिको कानुन बनाउने चुनाव लड्दा अरू ठाउँबाट पनि लड्दा हुन्छ, तर मैले धरानबाटै चाहिँ किन लडिरहेको छु भन्दाखेरि मैले 84सम्म तपाईँहरूको सेवा गर्छु भनेर भनेको थिएँ। थुप्रै योजनाहरू तपाईँको छैन अधुरै पनि छन्, ती कुराहरूलाई पुरा गर्नका लागि भोलिको दिनमा, हुन त धरानकै लागि मात्रै म माथि जाने भने त होइन, होइन, नेपालकै लागि जाने हो। तथापि धरान चाहिँ मैले उभिएको जमिन भएको कारणले होइन, यो माटो जुन भनिराखेको छु यो माटो चाहिँ धरानको माटोमा म उभिएको कारणले गर्दाखेरि मैले धरानमा थुप्रै कुराहरू ल्याउनु छ।
यो
तपाईँहरूले मलाई भोट दिएर पठाउनुहोस्, राम्रोसँग बुझ्नुहोस् है। तपाईँहरूले मलाई भोट दिएर पठाउनुहोस्, मैले सप्तकोशीबाट पानी ल्याउँछु भनेर ताकेको छु, तर मलाई बजेट दिएन। प्रचण्ड प्रधानमन्त्री थियो उसले पनि दिएन, केपी ओली थियो उसले पनि दिएन होइन, थुप्रै थुप्रै मान्छेहरू प्रधानमन्त्री थियो, नमस्ते गर्दा गर्दा साह्रैमा भएर एकचोटि त गाग्री पनि लगेर गएँ होइन। म त अलिक छुच्चा छुच्चा टाइपको मान्छे पनि थिएँ, अब त अहिले त बुढो पनि भएँ। गाग्री लगेर गएको त भेट्दैन फेरि। अनि एउटा मन्त्री आएर चाहिँ के गर्छ भन्दाखेरि राष्ट्रिय बजेट पो दिन्छ भन्दा त ऋण पो दिनु खोजिरहेको छ।
त्यो
पहिलाको खानेपानी होइन, आइयुडिपी आयोजना, त्यसलाई फेल गराउने मान्छेहरू चुनावमा उठ्दैछन् है। 17को तपाईँको अध्यक्षहरू उनीहरूले नै हो यो योजना फेल गराएको, सोध्नु उनीहरू बोर्डमा थियो है, त्यत्रो पैसा लिएर चाहिँ तपाईँको फेल गरायो, तर म मेयर हुनु लेखेको रहेछ र फेल भयो है। योजना पास भएको भए तपाईँहरूकोमा पानी आउँथ्यो, मलाई के को भोट हाल्नुहुन्थ्यो, हुन्थ्यो? त्यसले गर्दाखेरि त्यतिखेरको आइयुडिपी आयोजनामा लिएको ऋण पनि अझैसम्म तपाईँको छैन 52-53 करोड तिर्नु बाँकी छ। 600 करोड ऋण ल्याउन खोजेको थियो, मैले हुँदैन भने, किनभने उताबाट आउने पैसा भन्छ, आधी चाहिँ गोजीमा हाल्दो रहेछ, आधीको काम गर्दो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि ऋण लिनु हुँदैन भन्ने कुरामा हामी छौँ है। मलाई तपाईँहरूले माथि पुऱ्याउनुहोस्, म राष्ट्रिय बजेटबाट पानी लिएर खुवाउँछु है। पुऱ्याउनु भएन भने त अब गीत गाउँदै बस्छु, के छ र होइन, मेरो गीत छँदैछ, मेरो गिटार छँदैछ
होइन होइन,
है। र तपाईँहरूले मलाई म जस्तो मान्छे यो देशमा चाहिन्छ र यो देशको प्रधानमन्त्री बनेको हेर्न चाहनुहुन्छ भने मिडिया मार्फत म भन्न चाहन्छु, हाम्रो सबै उम्मेदवारलाई तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हालेर जिताउनुपर्छ, समानुपातिक प्रत्यक्ष।
प्रधानमन्त्री तपाईँले हो।
अनि हेर्नुहोस् कस्तो काम गर्दो रहेछौँ हामी होइन। हर्क साम्पाङ झुट बोल्दैन, मैले झुट बोल्ने भए पानी नै खुवाउँदैन थिएँ तपाईँलाई, किन पानी खुवाउनु? मैले जे जे बोलेको छु त्यो कुराहरू गरेको छु। खाने पानी खुवाउँछु, उद्योग खोल्छु भनेको थिएँ, पुरानो भिडियो आइराखेको छ नि अहिले, छैन? उद्योग खोले खोलिनँ, तर राज्यले मलाई मुद्दा लगाइदियो, तेरो मुद्दा फाटेको जुत्ता भन्दै हिँड्यो होइन। अलि अटेरी मान्छे भएर मात्रै हो मैले गर्न सकेको पनि है। थुप्रै पार्कहरू बनाइयो, के के बनाइयो, थुप्रै बनाइयो। यहाँ सप्तरङ्गी पार्क पनि बनाउनु भनेको यहाँ पनि तपाईँको लफडा गरेर तपाईँको यो चाहिँ रोकियो, यो चाहिँ बनाइएन है। नगरेको कुरा म गरिनँ भन्छु नै। अब एयरपोर्टको बारेमा पनि सोध्न खोजेको होला यहाँ कतिले होइन, फेरि भोलि पनि आउला त्यो चिज, अहिले नै क्लियर गरिहाल्छु। डाँडा घोपामा एयरपोर्ट बन्दैन है, यो डाँडा घोपामा एयरपोर्ट नबनाउने। अब मैले त्यही भएर नम्बरहरू पनि दिन थालेँ, छैन? हो कि होइन भन्नु न? हो, बनाउने हो भने कहीँ कतै बस्ती बिनाको एउटै पनि घर नभत्किने ठाउँमा यता तलतिर कता खोजेर बनाउने हो, त्यसमा पनि ताली बजाउनु पर्छ होला, डाँडा घोपाको पनि आउनु भएको छ है। तर त्यहाँ पनि एयरपोर्ट बनाउँछु भनेर पहिला धेरै ठग्यो, व्यक्तिको जग्गा लियो अनि सस्तोमा लियो, आलुको भाउमा, पछि गएर सुनको भाउमा बेच्न खोजिरहेछौँ। खबरदारी गरिरहेछौँ, खबरदारी गर्नु होला है त। त्यो म भन्न चाहन्छु। र सबैजनालाई धेरै कुरा म राख्न चाहन्न, म को हुँ भनेर भनिरहनु पर्ने आवश्यकता छैन। तपाईँ सँगसँगै तपाईँको दुःख र सुखमा सधैँभरि सँगै उभिएको मान्छे हुँ। अहिले मात्रै म तपाईँको घर दैलोमा चुनाव जितेर फेरि एकचोटि आएको होइन।
होइन। यहाँ तपाईँको सुँगुर खोर कुखुरा खोरमा लार्भा मार्दै पो आइएन कि अनेक परि गर्दै चाहिँ नि म तपाईँको चाहिँ नि यहाँ लागु औषध दुर्व्यसनदेखि लिएर हरेक कुरामा चाहिँ म आएको छु। तपाईँहरूको चाहिँ नि सेवा सुविधाको लागि म सधैँभरि तत्पर छु है। यो म भन्न चाहन्छु। यहाँनिर हामीले एउटा प्रदेशकै सबैभन्दा ठुलो होइन तपाईँको चाहिँ नि के अरे NUST, National Academy of Science and Technology भन्छ होइन, त्यो नास्टको कार्यालय बनाउने तपाईँको चाहिँ नि काम सुरु भएको छ। पोहोरदेखि त्यहाँ केही बनेको छैन, जग्गाहरू बनेको छ कि छैन। त्यो भनेको चाहिँ वैज्ञानिकहरू बस्ने अख्तियार तपाईँको चाहिँ नि भवन हो, त्यो भवन पनि कम्प्लिट गर्नुपर्छ। म माथि पुगिसकेपछि पनि होइन मैले चाहिँ त्यो कुराहरू मैले सुरु गरेको कुरा हो, मलाई थाहा छ होइन, मैले कहाँ बिरुवा रोपेको छु भन्ने मलाई थाहा छ है। त्यो बिरुवाहरूलाई ठुलो बनाएर फुलाउने फलाउने काम मेरो हुन्छ। र यी कुराहरू म राख्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। अब तपाईँहरूले चुनाव चिन्ह माटोमा होइन यो 21 गते, यो 21 गते फागुन 21 गते जुन हुँदैछ यसमा चुनाव चिन्ह माटोमा अत्याधिक बहुमतले हामीलाई विजयी गराइदिनुपर्छ होइन। हर्क साम्पाङ जस्तो इमान्दार मान्छे चाहिन्छ भने भोट लगाउनुपर्छ, चाहिँदैन भने जेसुकै गर्नु जतासुकै जानु भनेर भन्नु मिल्दैन र मात्रै नभनेको हो होइन हो। र यता अब तपाईँले नोकर भन्दा अब अलिकति मैले भनिहालेँ, सक्नु पर्यो भनेको फेरि दाइले कोटाइदिनु भयो होइन, दाइले कोटाइदिनु भयो। यता एकछिन दाजु एकछिन तपाईँलाई म माइक दिन्छु ल है, म बोलिसकेपछि सुन्नु है। हर्क साम्पाङ कस्तो मेयर हो भन्दा काम गरेर श्रमदान गरेर विश्व रेकर्ड राख्ने मेयर हो। हर्क साम्पाङ कस्तो मेयर हो? नगरवासी डेङ्गी लागेर बिराम भयो भन्दाखेरि डेङ्गीको लार्भा मार्दै यो धरानको कुना कुना तपाईँको सुँगुर खोर कुखुरा खोरको पानीको हालहरू सफा गर्दै हिँड्ने मान्छे हो म है। हर्क साम्पाङ कस्तो मेयर हो भन्दा 98 दिनमा, सुन्नु है यता यता, 98 दिनमा 43 किलोमिटर पाइप दूरी हिँड्दै जाँदा 60-70 किलोमिटर दूरीको पानी लिएर होइन, बिना सरकारी बजेटको है, बिना सरकारी बजेटको है। दाजु एउटा पाइप किनिदिनु न तपाईँको आमाको नाममा बाबाको नाममा, यसो भन्दै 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 एउटा होइन दुईटा पाइपबाट कोकाको पानी ल्याउने मान्छे हो है। त्यो कोकाको पाइप मलाई मन नपराउने त थुप्रो छन् नि त, घरि आएर लगेर काट्छन्, घरि बन्चरोले हान्छन्, त्यसो भन्दा बा उता फेरि हानिसक्यो कि होइन, त्यस्तो पनि छन्। तर जति हाने पनि हामी फेरि टालिहाल्छौँ। त्यो पाइप जल्दाखेरि त्यसै पानीको तपाईँको सहज भएको हो र 9वटा खोलाबाट पानी लिएर खुवाएको छु मैले तपाईँहरूलाई। जानु न हेर्न, खोलाभरि ट्याङ्की बनाएको छ, सबै मैले सहयोग मागेर होइन तपाईँको छैन देश विदेशबाट दाजुभाइ दिदीबहिनीले सहयोग गरेर त्यो काम गरेको छ। त्यो पाइप जल्दाखेरि जङ्गलमै बास बसेर आगो निभाउने मेयर हो म है। म जति दुःख तपाईँहरूको लागि कसैले पनि गर्दैन। म ग्यारेन्टी त दिन सक्दिनँ, तर मलाई लाग्छ 98% चाहिँ म जस्तो मेयर धरानले पाउँदैन अब है, पाउँदै पाउँदैन।
पाउँदैन पाउँदैन, ठिक ठिक,
हाम्रो छोरा नाति बिग्रिन्छ कि लागु औषधमा फसेर भनेर प्रत्येक चोकमा यहीँ म 3-4 चोटि त आइपुगेँ होला, लागु औषध नखाउँ भनेर कराउँदै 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 हिँड्ने मेयर हो होइन। सरसफाइको लागि भन्नुहुन्छ भने नालासम्म सफा गर्ने मेयर हो म। कसैले गर्यो संसारमा? गरेन, गरेन, गरेको छैन, छैन, गर्दैन, गर्दैन क्या, गर्दैन भन्छु, गर्दैन, गर्छ, गर्दैन है। त्यति धेरै तल झरेर पनि सेवा तपाईँहरूको गर्ने मान्छे। त्यसले गर्दाखेरि तपाईँको दुःखमा म जति तपाईँको छैन होइन संवेदनशील छु, अरू मान्छेहरू छैन।
छैन
यो कुरा प्रमाणित भएको कुरा दाजुले मलाई कोट्याइदिनु भयो, फेरि मैले एकचोटि भने। म यति भन्न चाहन्छु, गल्ती नगर्नु होला। मासु भातमा पैसामा भोलि एउटाले के भन्छ त्यसमा तपाईँहरू उता लरक्क जानुभयो भने पछि मैले भन्दैछु यो देशै नरहन सक्छ।
अहिले त विभिन्न छ नि त, नयाँ नयाँहरू के अरे गाँठो बन्धन गर्दै आउने, पुरानोहरू त्यहाँ थुप्रो बोलेको छु, त्यो कुरा सबै भन्न चाहन्न होइन। नयाँ ठाउँहरूमा मैले भनेको छु आमसभाहरूमा, त्यो कुरा भन्न चाहन्न, सानो कुरा गर्छु म यहाँ। भोलिको दिनमा देशै पनि नरहन सक्छ है। यति भनिराखेँ, रेकर्ड गरिराख्नु। हर्क साम्पाङ झुट बोल्ने मान्छे चाहिँ होइन है। यति भने यहाँहरू सबैबाट म अब बिदा पनि लिन्छु होइन। तपाईँहरूको नाम नम्बरहरू लेख्नु भएको छैन भने हाम्रो लीलाबहादुर सरले सहयोग गर्नुहुनेछ है। र हामी माथि 16मा पनि जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि अहिले हामी बिदा लिन्छौँ। फेरि पनि म आउँछु होइन, तपाईँहरू पनि लागिरहनु होला। हुन्छ? जय माठो भनौँ त, जय माठो भनौँ त। धन्यवाद, नमस्ते।